हेलो नमस्ते।
हेलो अनि नमस्ते,
आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ मकैको थप्ले भात अनि लौका र आलु, सिस्नु, सिन्दुरी गाईको मोही अनि राजमा दाल, अनि यहाँ चटनी छ टिमुर र खोर्सानीको चटनी। अनि यहाँ चाहिँ छ है यो शङ्खसभा कुसुवाको मह रहेछ। आमालाई नातिनी बुवाहरूले उहाँबाट सम्धिनीले पठाइदिनु भएको छ, नातिनी बुवाहरूले ल्याइदिएको। अनि खाऊ न खाऊ न भनेको भनेको गर्नुहुन्छ। अनि अहिले चाहिँ होइन, अहिले एकछिनमा खाने देखाएको चाहिँ हेर्नुहोस् है, सम्धिनीलाई पठाइदिनु भएको छ। ल भन्नुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्ण सबैलाई स्वागत छ। आशा छ तपाईहरु सबैजना आराम कुशल हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। साथीहरू, यो मन तपाईको चाहिँ के गरौँ के गरौँ के गरौँ के नगरौँ, कुन काम गरौँ कुन काम नगरौँ भइरहँदो रहेछ। अनि काम चाहिँ गर्ने तर ठ्याक्कै कुन बेलामा कुन काम गर्ने, कसरी गर्ने भन्ने कुराहरूको धेरै कुराहरूको चाहिँ नि हामीसँग परम्परागत कुराहरू मात्रै भएको हुनाले अलि समस्या हुँदो रहेछ। साथीहरू, ल आजको खानपिन हामी खाने आज्ञा चाहन्छौँ। ल साथीहरू, हामीले चाहिँ यो नागाल्यान्डमा बहिनीहरूले दिनुभएको चिनोमा पानी खाँदैछौँ, काठको।
सिस्नु र थ्याप्ले
दुई खालको छ त यो अचार।
तलको चाहिँ खानु, माथिको पनि अचारै हो।
ल है त, थ्याप्ले र सिस्नो। उसारैको पालो आएछ।
दाल। राजमा
मकै पनि टालिन्छ कि क्या हो?
दुबो खानु नि।
ल सक्यो है हजुर खाना चाहिँ।
ल खानापिना खाइसक्यो, अब एकछिन विश्राम गरेर आफ्नो कामतिर फेरि लाग्नु नै छ साथीहरू।
हेल्पसतिर जानुपर्ने छ है हजुर आज चाहिँ, मेरो यसो जचाउनु पऱ्यो भनेर। ल छिटो बिदा माग्नु होला आज चाहिँ, 11 बज्नु लाग्यो।
ल साथीहरू नमस्कार, बाई बाई।
Bye bye,
आउने भिडियोमा अन्य गन्थन मन्थन गरौँला, बात मारौँला। आजलाई यति नै।
यति नै।
ल साथीहरू, एउटा गरा चाहिँ हामीले अब अन्तिम चरणमा पुर्याउन लागेका छौँ। यो हिउँदे मकै लगाउनलाई जोरदार प्रयासमा छौँ। त्यसैले हामीलाई माया गर्नुहुन्छ राज्यले, सरकारले किसानलाई। एकजना विद्वान मित्रले किसानलाई खुब हौस्याउँदै हुनुहुन्थ्यो। वास्तवमा हो पनि, राष्ट्रपतिलाई लाग्छ सबैभन्दा म ठुलो, ठिकै हो। प्रधानमन्त्रीलाई लाग्छ सबैभन्दा म ठुलो, त्यो पनि ठिकै हो। प्रधान न्यायाधीशलाई लाग्छ सबैभन्दा म ठुलो, त्यो पनि ठिकै हो। हुँदा हुँदा वडाध्यक्षलाई, वडा सदस्यलाई पनि लाग्छ म ठुलो सबैभन्दा, ठिकैको आफ्नो ठाउँमा सबै ठुलै हो। तर सबैले खाने भनेको चाहिँ किसानले उब्जाएको अन्नबाली, धान, मकै, कोदो, गहुँ, तोरी, दाल, सारा चिज आदि इत्यादि। त्यसैले म किसान भएको नाताले म पनि भन्छु मै ठुलो। अनि मैले हरेक भिडियोहरूमा, फेसबुकमा, युट्युबमा मेरो माग चाहिँ के हो भनेदेखि किसानलाई अनुदान होइन, सहुलियत ऋणको खाँचो छ, आवश्यकता छ। म यसो भन्छु, मलाई त्यस्तो लाग्छ। सहुलियतपूर्ण ऋणै भयो भने धेरै राम्रो। सहुलियतपूर्ण ऋण हुन सकेन भने फेरि लागत मूल्य वृद्धि हुन्छ। अनि तपाईँको चाहिँ नि तपाईँ हाम्रो सामानले बजार पाउन सक्दैन, किनभने इन्डियाले भरपुर अनुदान दिएर उत्पादन गरेको चिजबिजहरू हाम्रो बजारमा छ्यापछ्याप्ती आउँछ। अनि हामी अब त्यो उत्पादन गर्नुतिर भन्दा बरु त्यही सामान किनेर खानु नै जित्छ, सस्तो छ, हैरान पनि गर्नु परेन भन्ने हामीलाई लाग्छ। त्यसैले यी कुराहरूमा अलि होस पुर्याउनु पर्ने मलाई लाग्छ, म जरुरी ठान्छु। त्यसैले साथीहरू,
छिटै सकि।
अनुदान भन्दा सहज ऋण, सहज ऋण भन्दा सहुलियतपूर्ण ऋण। अनुदान पनि असलै हुन्छ, तर अनुदान लिने बेलामा चाहिँ किसानले धेरै ठाउँमा त्यति सजिलै अनुदान पाएको देखिँदैन, किनकि कागजी प्रक्रियामा कार्यालयहरूको पनि भूमिका रहन्छ। कार्यालयहरूको भूमिकामा अलिअलि हामीलाई शङ्का लाग्छ अनि हाम्रै नेतृत्व आफैप्रति पनि विश्वास लाग्दैन। अहिलेसम्म अलि बढी त्यस्तो देखिएको हुनाले मैले त्यसो भन्न खोजेको। सबै त त्यस्तो छैन, तर पनि काहीँ काहीँ त्यस्तो छ। त्यसैले हामी किसानहरूलाई राज्यले अलि हेर्नुपर्छ, चाहे त्यो सिँचाइमा होस्, चाहे मल बिउ खादमा होस्। अत्याधिक बढी चाहिँ तपाईँको चाहिँ नि सिँचाइ अनि पशुपालनमा अलि बढी लगानी गरिदिनुपर्छ। स्पोर्टमा पशुपालन त अब व्यक्तिले पाल्ने हो, सिँचाइ चाहिँ अत्याधिक सिँचाइको व्यवस्था, चाहे त्यो भूमिगत होस् चाहे चाहिँ त्यो सतहको होस्, बगेको पानी होस्, यी कुराहरूमा ध्यान दिनुपर्ने जरुरी छ साथीहरू। अहिलेलाई यति। अब आजको हाम्रो मेलो पनि सक्न सक्न लागेका छौँ। अब हामी यति सकेर घर जान्छौँ। धनेश चाहिँ मारेर खाइसक्यो होलान्, अरू त बाँकी नै रहेछ। हजुर ल साथीहरू, आजको भिडियो चाहिँ हाम्रो बिहाको तेस्रो चौथो दिन चाहिँ यो खालको दृश्यहरू तपाईँहरूले देख्न पाउँदा चाहिँ रमाइलै लाग्छ भन्ने मलाई लागेको छ साथीहरू। ल यस्तो छ।
यसलाई के भन्छ भन्नु त दाजु? के त कल्चौँडा होइन? कल्चौँडा होइन त?
अँ अँ ओ धनेश धनेश धनेश।
We call Dhanesh. We have also this type of bird.
म्यापकै स्ट्रक्चरमा बनाएको यो।
यो टाउकोमा लाउने हो। यस्तोमा लाग्नु।
नेपालीमा के भन्छ यो चराको नाम?
धनेश।
धनेश, अँ धनेश।
धनेश।
जोडी जस्तै। काठकै।
ल
यो एउटा सिँगे रुखको रहेछ त नि, पुरै खोपेर बनाएको।
गरे के हुँदैन भन्ने कुराको उदाहरणहरू हो।
कति राम्रो।
बाँसकै पनि हेर्नु न कति मेहनत।
बाँसको त उनीहरूले त बाँस त यत्रो यत्रो त्यो उ नै गर्दो रहेछ क्या।
हजुर
इतिहास के हो भन्ने कुरो यहाँहरूले चाहिँ यतिको
हजुर हजुर हजुर। Tree house.
हाम्रो चाहिँ थियो अरे।
हजुर
केही यस्तो एक्जाम्पल चाहिँ केही
हजुर हजुर।
छैन।
कचहरी घर सभा बस्ने। ल
ए उता भित्र स्वामीमा यस्तो हेभी माथि स्वामीमा क्या है।
बाख्रालाई घाँस।
यस्तोहरू
बाख्रा त माया हिँडेपछि
यति राम्रो राम्रो बनाएको छ नि, त्यसरी झाप्छुङ झुप्छुङ
ल यो चाहिँ
Slowly, slowly.
यो टोलभरि बस्ने नागाहरूको कचहरी सरसल्लाह योजना गर्ने घर।
भेरी नाइस।
गरौँ।
गारो, यो चाहिँ गारो जातिको कस्तो मजाले यो खोपेर बुट्टा गरे।
भान्जा ठुली बहिनीको छोरो,
ठुली बहिनीको कान्छो छोरा।
कान्छो छोरा। ल अब चाहिँ हामी करिब करिब यो दृश्यहरू तपाईहरुलाई देखाइसकेका छौँ साथीहरू। ल हौ त्यहाँ अलि तल बस। हो ल आमै